ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
विशेष गरेर यी राशिमा शनिको छाया रहनेछ र शनिले बनाउनेछन् धनी, करोडपति, पैसाको वर्षा, लक्ष्मीको योग, लटरी र भाग्य चिट्टाको योग शनिदेवको कृपा रहनेछ। ज्योतिषीय शास्त्रमा आजबाट 200 दिनसम्ममा शनिको जो प्रभावले विशेष गरेर राज्य जीवनको प्राप्ति गर्दैछन् र मानिन्छ यिनलाई उमेर, दुख, पीडा, रोग, फलाम, खनिज तेल, कर्मचारी आदि न्यायका कारक ग्रह शनिलाई मानिन्छ। शनिदेव मकर र कुम्भ राशिका मालिक हुन् र स्वामी हुन्। तुला राशिमा शनि उच्च हुने गर्दछन् भने मेष राशिमा निकै कमजोर र दुर्लभ हुने गर्दछन्। शनिको गोचर ज्योतिष शास्त्रमा धेरै महत्त्वपूर्ण रहन्छ, किनभने शनिको मेन भूमिका रहने गर्छ र एक राशिमा गोचर गर्दा 2.5 वर्षसम्म रहने गर्दछन्। ज्योतिष भाषामा शनिलाई ढैया पनि भनिन्छ र अर्को अनि साढे सतीको दशा चल्दा साढे सतीको दशा मान्ने गरिन्छ। ग्रहहरूमध्ये शनि सबैभन्दा सुस्त गतिमा चल्ने ग्रह हुन् र शनिको 7.5 वर्षको अवधि हुन्छ, जसलाई शनिको साढे सती भन्ने गरिन्छ। यसै गरी शनिको गोचरको स्थिति परिवर्तनको प्रभाव 12वटा राशिमा फरक फरक परिस्थितिबाट पर्न सक्छ र हाल शनि कुम्भ राशिमा तपाईको लागि गोचर गर्दै हुनुहुन्छ। 2025 सम्ममा कुम्भ राशिमा गोचर गर्नुहुनेछ, यानि 2082 सम्ममा यस राशिबाट निस्केर पुनः फेरि मीन राशिमा प्रवेश गर्नुहुनेछ। यस्तो अवस्थामा कुम्भ राशिमा शनिको उपस्थित कतिपय राशि व्यक्तिका लागि निकै शुभ बन्न सक्छ, शुभ साबित हुन सक्छ र तसर्थ ढिलो नगरी अगाडि बढौँ। हामी मेन भूमिका नगरिकन यो शनिको गोचर आर्थिक लाभहरू र कुन कुन व्यक्तिहरू धनी बन्दैछन् भनेर तपाईको हामीले विशेष गरेर रेडिक्स नम्बरबाट है हेर्ने हो भने रेडिक्स नम्बर व्यक्तिको महत्त्वपूर्ण मान्ने गरिन्छ। अङ्क विज्ञान र तपाईको अङ्क विज्ञान अनुसार जुन महिनामा तपाईको मितिमा जन्म भएको छ त्यसमा इकाइको अङ्कमा प्रमाणित गरेपछि प्राप्त हुने मूलाङ्क जस्तै 1 नम्बरदेखि 9 बीचको कुनै पनि सङ्ख्या छ भनेदेखि कुनै महिनामा त्यसरी जन्मनु भएको छ भने तपाईको लागि यसको उदाहरण 10 तारिकमा जन्मनु भएको हो भने विशेष गरेर मूलाङ्क तपाईको लागि 1 + 0 अर्थात् 1 हुनेछ। त्यसै गरी 1 देखि 31 सम्म जन्मेको व्यक्तिलाई 1 9 सम्म रेडिक्स नम्बरहरू ग्रहण गरिन्छ। र आज म तपाईको लागि पहिलो 5 नम्बरको सिंह राशि मानौँ या तपाईको मूलाङ्क 5 मानौँ, अङ्कशास्त्रमा 5, 14, 23 गते जन्मेका व्यक्तिहरू कुनै पनि अबको समयमा कुनै पनि महिनाको 5, 14 या 23 गते जन्मेका व्यक्तिहरूका लागि मूलाङ्क 5 हुने गर्दछ र यी व्यक्तिहरूका लागि अबको 200 दिनसम्ममा सुखदका दिन शनिले प्रदान गर्दै हुनुहुन्छ। धनको वृद्धि, तपाईको भाग्यको पूर्ण साथ, तपाईलाई सौभाग्य फलस्वरूप जीवनमा हरेक क्षेत्रमा सफलता, उन्नति, प्रगति, प्रेम जीवनको बारेमा प्रेमको विवाहको योगहरू, प्रेमको पात्र जुर्ने र साथमा यस अवधिमा तपाईँ आफ्नो जीवनसाथीसँग आफ्ना भावनाहरू व्यक्त गर्न सक्ने, साथै सम्बन्ध उच्च मूल्य कायम रहने र तपाईलाई उदाहरणका अनुसार हेर्ने हो भने यो समयमा व्यापार, व्यवसाय, कल कारखाना, पार्टनर बीचको मित्रताहरू अत्यन्त उत्तम फलको प्राप्ति हुनेछ। यस अवधिमा तपाईको लागि धेरै राम्रा अद्भुत रोजगारीका सिर्जना हुनेछन्। देश विदेश, मल्टिनेसनल, इन्टरनेसनल, स्वदेश विदेश अरू अवस्थाबाट पनि राम्रो छ। इच्छा पूर्ण गर्न सक्ने देखिन्छ। सपनाहरू साकार हुनेछन्। कार्यस्थलमा तपाईको प्रशंसा प्राप्ति हुनेछ। परिश्रमको उचित फलको प्राप्ति हुनेछ। उच्च अधिकारीबाट प्रशंसा पाउनुहुनेछ। पदोन्नति, तलबमा वृद्धि सम्भावना रहेका छन्। बोनस प्राप्ति हुनेछ। अतिरिक्त लाभहरू प्राप्ति हुनेछन्। ऊर्जावान रहन सक्नुहुन्छ। तपाईको प्रतीक्षाहरू गरेका क्षेत्रबाट लाभ, उन्नति, प्रगतिका कारणहरू थुप्रै देखेका छन्। स्वास्थ्य राम्रो रहनेछ। अब अर्को राशि, अर्को नम्बर तपाईको लागि 6 नम्बरको अङ्क जुन छ, जो व्यक्ति कुनै पनि महिनाको 6, 15, 14 गते जन्म लिनुहुने व्यक्तिहरूका लागि मूल सङ्ख्या 6 हुन्छ र यो अवधिमा जन्म लिने कुनै पनि महिनामा तपाईको लागि कुनै सपनाको संसारभन्दा कम देखिँदैन। हरेक सपना इच्छाहरू शनिदेवले अबको 200 दिनभित्रमा तपाईको लागि अत्यन्त सुख शान्ति कुनै न कुनै क्षेत्रबाट अन्य ग्रहहरूले फरक पारे पनि तपाईलाई शनिले निकै इमान्दारिताका साथ सच्चा भावले धनको वृद्धि गराउने, जीवनमा सफलता पुर्याउने बलियो योगहरूको निर्माण गर्नुभएको छ। खुलेर आफ्ना भावनाहरू व्यक्त गर्न सक्ने मामिलामा योगहरू देखिएका छन्। धनको प्राप्ति हुनेछ, सुखको वृद्धि हुनेछ, शुभ घटनाहरू प्राप्ति हुनेछन्, तपाईको आर्थिक उन्नति प्रगति हुनेछ। नयाँ कार्य तपाईका जीवनमा देखेका छन्, कार्यमा सफलता मिल्नेछ, परिश्रमको उचित फलको प्राप्ति हुनेछ, प्रतिस्पर्धीहरूबाट विजय प्राप्ति हुनेछ। मुद्दा मामिला कोर्ट कचहरी जीवनमा नयाँ कार्यहरू, नयाँ व्यापारहरू सबै क्षेत्रमा सफलता प्राप्ति गर्ने समृद्धिको योगहरू छन् र तपाईको नयाँ जीवनको ढोका खोलिनेछ, नाफा कमाउन सक्नुहुन्छ। स्वास्थ्यको विषयमा ऊर्जाले भरिपूर्ण रहनेछ, जीवनमा स्वास्थ्य प्राप्ति राम्रो रहनेछ, आहार व्यवहार जीवनमा सफलताहरू प्राप्ति हुनेछ। र अर्को कुरा चाहिँ मूलाङ्क 7, जो व्यक्ति मूलाङ्क 7ले अङ्क 7 र अनुसार 7, 16, 25 गते जन्मेका व्यक्तिको मूल सङ्ख्या 7 हुन्छ। उदाउँदो समय तपाईको लागि धेरै राम्रो हुने गर्दछ। यस अवधिमा तपाईको हरेक क्षेत्रमा अपार सफलता, समृद्धि, प्रेम जीवनको बारेमा तपाईको सम्बन्धी बलियो हुनेछ। तपाई आफ्नो पार्टनर या नजिकको व्यक्तिसँग जोडिन सक्नुहुन्छ, एक अर्कासँग जोडिन सक्ने, साझा गर्न सक्ने, सेयर गर्न सक्ने अद्भुत क्षणको आनन्द लिनुहुनेछ। यसरी तपाईको मायाहरू, प्रेमहरू, जीवनहरूको गाँठो कसिलो भएर जाने, अगाडि बढ्ने योगहरू छन्। यस अवधिमा राम्रो राम्रो नतिजाहरू, कार्यालय, अफिस, पदोन्नति सम्भावना, उच्च पद प्रतिष्ठा पाउनुहुनेछ। खुसी र सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, कल कारखाना विभिन्न रणनीतिहरू अपनाएर पनि अनेक प्रकारले, अनेक नयाँ तरिकाले जीवनमा नाफा, प्रतिस्पर्धीहरूबाट विजय प्राप्ति, अनेक प्रकारका शुभ अवसरहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। र यसै गरी मूलाङ्क 8, यदि तपाईँ कुनै महिनाको 8, 16, 17 गते जन्मनु भएको छ भने त्यस्ता व्यक्तिको मूलाङ्क 8हरू हुने गर्दछ। र यसमा चाहिँ तपाईको लागि आफ्नो जीवनसाथीको बीच प्रेम भावको वृद्धि हुने र तपाईको समाजको विकास हुने, विनम्रता एकअर्कामा पेश आइने, एकअर्कालाई बुझ्ने, देश विदेश सौभाग्य जोड्ने, विदेशबाट राम्रो प्रतिफल परिणामहरू आउने, अरूको लागि उदाहरण बन्ने योग छन्। पार्टनर बीचको कतै लामो दूरीको यात्राहरू हुन सक्ने, यस अवधिमा रमाइलो यात्रा, खुसीको योगहरू, जीवनसाथीको साथमा आपसी सम्बन्ध अत्यन्त महत्त्वपूर्ण रहनेछ। तपाईँको कार्यस्थलमा राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ। कामको साथसाथमा खुसी, व्यापारमा राम्रो प्रगतिहरू, उन्नतिहरू अत्यन्त सुफलका योग छन्। पदोन्नतिको योगहरू छ। व्यापारमा ठुलो नाफा कमाउन सक्ने उत्कृष्ट योगहरू छन्। यसरी तपाईँ निर्दिन प्रतिदिन अगाडि बढ्न सक्नुहुन्छ। नयाँ योजना बनाएर अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको बारेमा कुरा गर्दा पनि तपाईँको स्वास्थ्य राम्रो रहनेछ। जीवनमा ऊर्जाको साथ नयाँ नयाँ कार्यहरू यो महिनाभरि तपाईँका लागि अबको 200 दिनभित्रमा हुनेछन्। 200 वर्षपछि यता शनिले तपाईँको लागि भाग्य चम्काउनेछन्। र अङ्क 7 र अनुसार हामीले मूल अङ्क तपाईँको 8 भएका व्यक्तिहरू सामान्यतः अन्तर्मुखी, खुसी र केही प्रचारबाट टाढा काम गर्न समर्पणको साथ अगाडि बढ्छन्। अङ्क 7 भएका व्यक्तिहरू, मूलाङ्क 7 भएका व्यक्तिहरूको दार्शनिक स्वभाव र उच्च विचार भएका हुन्छन् भने मूलाङ्क 3 भएका व्यक्तिहरू चन्द्रमा, देवगुरु बृहस्पति, यसै गरी राहु, यी विभिन्न 1 नम्बरमा सूर्य, 2 नम्बरमा चन्द्रमा, 3 नम्बरमा सूर्य, बृहस्पति, 4 नम्बरमा राहु, 5 नम्बरमा बुध, 6 नम्बरमा शुक्र, 7 नम्बरमा केतु, 8 नम्बरमा शनि, 9 नम्बरमा ग्रह मङ्गल, यी विभिन्न ग्रहहरूका कारणले गर्दा जीवनमा धेरै एउटा सहज रूपमा सफलताहरू र 4 अङ्कमा तपाईँको लागि 6 अङ्क भएका व्यक्तिहरू धेरै हँसिलो मिलनसारका व्यक्तिहरू हुन्छन्। र मैले यो कुन कुन महिनामा जन्मेका व्यक्तिहरू का लागि अब शनिले 200 दिनसम्ममा तपाईँको भाग्य चम्काउनुहुन्छ भनेर यो कुराहरू तपाईँको बिचमा राखेको थिएँ। फेरि पनि भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू फेरि पुनः लिएर म उपस्थित हुने नै छु। आजको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, ओम नमः शिवाय, हर हर महादेव।